From red corner, we have Rajan Rai from Dharan, and from blue corner, we have Manish Parajuli from Dhankuta.
इतिहासमा पहिलोपटक यो यत्रो पक्कै पनि हामी देख्न सक्छौँ
We have from blue corner, Manish Parajuli.
खेलाडी प्रवेश Amateur विधाको यो चौथो खेल हामी देख्न सक्छौँ।
Come on, make some noise.
निलो जर्सीमा मनिष पराजुली छन् भने रातो जर्सीमा राजन राई मैदानभित्र प्रवेश गरेका छन्। पक्कै पनि एकदमै उत्साह छ यो खेलमा। दर्शकमा उत्साह, पहिलोपटक भएको यो अन्तर्राष्ट्रिय स्तरको खेल हामी देख्न सक्छौँ। हुन त यो राष्ट्रिय स्तरको खेल हो, त्यही पनि यो खेलको जुन भाइब हामी देख्न सक्छौँ एकदम राष्ट्रिय स्तरको पक्कै पनि भइरहेको छ।
From the red corner, we have Rajan Rai.
र दुवै खेलाडी त्यतिखेर रिङभित्र प्रवेश गरिसक्नु भएको छ। पक्कै पनि हामी देख्न सक्छौँ बक्सिङ इतिहासको यो एकदमै ठुलो खेल प्रतियोगिता हामी अहिले प्रत्यक्ष अनुभव गरिरहेका छौँ। धरानमा यो भइरहेको प्रतियोगितामा विभिन्न देशका राष्ट्रिय खेलाडीहरू उपस्थिति पनि रहेको छ।
As we are on bout 4, हामी एकैछिन स्वागत सम्मान गर्न चाहन्छौँ। कोशी बक्सिङ सङ्घका सदस्य हुनुहुन्छ अजय राईज्यू, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी सुनसरी मुवाथाईका अध्यक्ष आशिष चोङबाङज्यू, उहाँलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ।
पक्कै पनि लामो इतिहास बोकेको धरान बक्सिङ एसोसिएसनले आयोजना गरेको यो प्रतियोगिता एकदमै ऐतिहासिक रूप लिएको छ। यहाँ आउनुभएका, उपस्थित हुनुभएका अतिथिहरू पनि राष्ट्रिय स्तरका बक्सिङ खेलाडी, जज वा कोचहरू पक्कै पनि रहनु भएको छ र दर्शकको उत्साह उत्तिकै छ। यहाँ आसपास हामी देख्न सक्छौँ
First round.
खाली छैन, एकदमै हाउसफुल रहेको छ र पहिलो राउन्ड सुरु भइसकेको छ, हामी देख्न सक्छौँ। र सुरु भएको केही सेकेन्डमा नै एकदमै रातो जर्सीमा रहनुभएका राजन राई एकदमै आक्रोशित हुन पुगे पहिलो राउन्डमा नै। र टाइम आउट दिएका छन्। सुरक्षा हेलमेटमा केही समस्या देखिएको छ र त्यहाँ हेलमेट बनाउने क्रम भइरहेको छ। फेरि पनि खेल सुरु भइसकेको छ। यो हामी अहिले पहिलो राउन्डको खेल हेरिरहेका छौँ। निकै राम्रो प्रहार, मौका खोजीमा दुवै खेलाडी ओपनिङ पाए राजनले। रातो जर्सीमा रहेका राजनले निकै राम्रो खेल खेलिरहेछन् भने जर्सी खेलाडी मनिष केही समस्यामा छन्।
प्रहार यतिखेर दुवै खेलाडी एकदम आक्रोशित मुद्रामा हामी देख्न सक्छौँ। प्रहार प्रहार माथि प्रहार माथि प्रहार यतिखेर दुवै खेलाडीबाट हामी देखिरहेका छौँ। पक्कै पनि यो खेलमा केही न केही उत्साह नै रहेको छ। पहिलो राउन्डदेखि नै एकदमै खेलमा दुवै टिम खेलाडी एकदमै उत्साहपूर्ण खेल खेलिरहेका छन्। यसै गरी पहिलो राउन्डको समाप्ति भइसकेको छ। दुवै खेलाडी राम्रो खेल हामी खेलेको देखेको देख्न सक्छौँ। अझै पनि दुई राउन्ड पक्कै पनि बाँकी रहेको छ। पहिलो राउन्ड भर्खरै समाप्त हुन गइसकेको छ। केही न केही आउनु नै हुनेछ। खेल मैदानमा अहिले हामी देख्न सक्छौँ यो हो एमेचर विभागको चौथो सेट 57 केजी विभागको खेलमा अहिले हामी धरान भिडन्त देख्न सक्छौँ। अझै पनि यस खेल पश्चात चारवटा खेल बाँकी रहेको छ। एउटा एमेचर र दुईवटा प्रो बक्सिङ खेल बाँकी रहेको म दर्शकवृन्दलाई जानकारी दिन चाहन्छु। र
Seconds out. Second round.
दोस्रो राउन्डको अब खेल सुरु हुन गइरहेको छ।
हामी फर्स्ट टाइम हो क्या गुरु?
खेलको सुरुवातमा नै दुवै टिम एकदम खेलाडी आकर्षित देख्न सक्छौँ। निकै राम्रो पञ्च, फ्रेस पञ्च भएको थियो।
स्लो भयो, फास्ट गर्नुपर्छ। र तपाईँको प्रोफेसनल बक्सिङको मैले हेरेकोमा चाहिँ स्लो नै हो। मैले हेरेकोमा है, हजुरले कसरी हेर्नुभयो, मैले त त्यो भिडियोहरू हेरेर गरेको त्यस्तो लाग्यो। धन्यवाद, धन्यवाद, धन्यवाद। सिक्दैछु अहिले।
निकै नै राम्रो खेल दुवै खेलाडीबाट, दर्शकको उत्साह उत्तिकै छ। र मेडिकल टिम यतिखेर आइसकेको छ। केही समस्या खेलाडीमा, नोज ब्लिडिङ लाग्छ मलाई भएको छ। बक्सिङ खेल एकदमै जोखिमपूर्ण खेल पनि मानिन्छ एकदम। अहिले यतिखेर मेडिक टिमबाट उपचार हुने काम भइरहेको छ। फेरि पनि केही समयको विश्रामपछि खेल सुरु भइसकेको छ। यो हामी अहिले दोस्रो राउन्ड खेलमा प्रत्यक्ष देखिरहेछौँ। निकै राम्रो प्रहार राम्रो। दुवै खेलाडी यतिखेर निकै नै आक्रोशमा हामी देख्न सक्छौँ। धरान भर्सेस धनकुटाको यो खेल, दर्शक उत्साह हामी सुन्न सक्छौँ एकदमै। खेलको दोस्रो राउन्ड अझै उत्साहपूर्ण र प्रतिस्पर्धी यो भएको हामी देख्न सक्छौँ। र यसै गरी दोस्रो राउन्ड पनि समापन भइसकेको छ। पहिलो राउन्डभन्दा दोस्रो राउन्ड निकै नै दमदार भएको पनि हामीले अनुभव गरेका छौँ र पक्कै पनि तेस्रो राउन्डमा केही न केही फरक अवश्य हामी देख्न सक्छौँ।
Can we pretend that airplanes in the night sky like shooting stars? I could really use a wish right now, wish right now, wish right now.
यो खेल अहिले धरानको यो धरान 15 स्थित Sumlung हिलमा भइरहेको छ भने खेलाडीहरू Manish र राजन रहेका छन्।
Can we pretend that airplanes in the night sky like shooting stars? I could really use a wish right now, wish right now, wish right now.
धरानबाट राजन राई रहेछन् भने धनकुटाबाट मनिष Parajuli रहेका छन्।
Yeah, I could use a dream or a genie or a wish to go back to a place much simpler than this.
निलो जर्सीमा Manish Parajuli हामी देख्न सक्छौँ भने अहिले हामी तेस्रो राउन्डको तयारीमा अब जाँदैछौँ र रातो जर्सीका राजन राई धरानबाट खेल्दैछन् भने निलो जर्सीका
'Cause after all the partying and smashing and crashing and all the glitz and the glam and the fashion and all the pandemonium and all the madness there comes a time where you fade to the
Third round, final round.
Manish Parajuli धनकुटाबाट हामी देख्न सक्छौँ। अब केही क्षणमा नै अब सुरु भइसकेको छ तेस्रो राउन्ड पनि, पक्कै पनि केही रोचक हुनेछ। अन्तिम राउन्ड रहेको छ। प्रहार निकै राम्रो दुवै खेलाडीबाट, निकै राम्रो कोसिस, फेरि पनि दोस्रो पन्चले भेटेको छ। पक्कै पनि बक्सिङ खेलमा कुनै पनि यस खेलमा विभिन्न किसिमका नियमहरू पनि रहेका छन्। त्यसै नियममा बाँधिएर खेलाडीहरूले खेल्नुपर्ने हुन्छ। पक्कै पनि हरेक खेलको आफ्नो नियम रहेको हुन्छ र नियम पालना गरी खेललाई पक्कै पनि रोमाञ्चक बनाउनु पर्ने हुन्छ। र अन्तिम राउन्डको यो खेल एक अझ उत्साहपूर्ण हामी देख्छौँ। केही रेफ्रीले के सम्झाइरहेका थिए खेलाडीलाई। पक्कै पनि तपाईँ खेल प्रेमी हुनुहुन्छ भने यस्ता खेलहरूलाई पक्कै पनि छुटाउनुहुन्न छ भन्ने मलाई आश गरेको छु। एकदमै रोमाञ्चक, फेरि पनि प्रहार खेलाडीबाट हामी देख्न सक्छौँ। धरान फाइट कप 2025 को यो प्रतियोगिता अहिले हामी प्रत्यक्ष देखिरहेका छौँ। एकदमै रोचक खेल यहाँ हामी भइरहेको देख्न सक्छौँ। प्रहार यत्तिकै नेपाल बक्सिङको इतिहासमै यतिको ठुलो खेल धरानमा पहिलोपटक नै भएको छ। यो एकदमै ठुलो विभाजनको खेल यो हामी देख्न सक्छौँ। र यसै गरी अन्तिम राउन्ड अर्थात् तेस्रो राउन्डको पनि समाप्त छ।
अब भने बाउट नम्बर 5 को लागि रेड कर्नरबाट असीम लिम्बू धरानबाट र ब्लू कर्नरबाट निकेश गुरुङ CGG बाट। And this bout 5 will be the last bout of amateur bout, जुन चाहिँ हाम्रो लाइट वेट 60 kg weight क्याटेगोरीबाट हुनुहुन्छ।
खेलको अब नतिजा अब पक्कै पनि प्रकाशित हुने बेला भएको छ। कमेन्ट गर्नुहोला कुन टिमले
And ladies and gentlemen, the winner by split in the blue corner, representing Dhankuta, Manish Parajuli.
खेलमा खेलाडी निलो जर्सीका धनकुटाका खेलाडी मनिष पराजुलीले जित हासिल पार्न सफल भएका छन्।
Let's give a huge round of applause, please.
निकै प्रतिस्पर्धी खेल भयो त्यतिखेर।
The winner, Manish Parajuli.
केही पक्कै पनि केही दुवै टिमका खेलाडी।
And now we will have amateur bout 5 from light 60.